बनाउने।
हजुर।
अनि त्यसपछि यसलाई पेनबाट भनौँ न रिलिफ गर्ने गरिन्छ।
हजुर।
अनि त्यसपछि अपरेटिभमा गएर चाहिँ यसको जुन टेस्टिस हुन्छ, टेस्टिसलाई चाहिँ रिमुभ गरिन्छ।
हजुर। हजुर।
अनि सुचरिङ गरेर यसलाई पहिलाकै कन्डिसन बनाइन्छ। अनि अब त्यसपछि चाहिँ डोसाइल हुन्छ।
हामीले त गर्दैन, हामी जस्तो टिभी मात्रै हेर्छौँ कि।
हजुर।
हामीले साइड प्रिपेयर गर्ने, यसलाई बेहोस पार्ने, अरू सर्जनहरूले भित्र
हजुर।
कस्तो भिडियो बनाउन थालेको मान्छे उठाउन गह्रो पर्ने भए यता आउनु फेरि बुटोल रूपबुवा डाइरेक्ट रिजर्भ गाडी उ गाडी सबै उठेको।
ठुलो ठुलो एक्सिडेन्ट हुँदाखेरि बेलुन हाम्रो अगाडिको भागमा आउँछ। आइसकेपछि झ्याप्प ठोकिए पनि यो ह्यान्डलहरूमा सिटहरूमा नपरेर मान्छे चाहिँ सेफ हुन्छ। यो छिटो गरिदिनु पर्यो भनेको ल यो चाहिँ यहाँ समितिमा गएको छ, अब हुन्छ भन्दै थिए अस्ति।
हेलो, मेरो यो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। आज हामी दाइ म र भाइ भएर बुटोलको यात्रामा निस्कँदैछौँ। यहाँ गाडी तयार भइसकेको छ। ए यो डिक्कीमा सामान छ। दाइ ड्राइभको लागि तयारी भइसक्नु भएको छ। के छ दाइ, तयार भइसक्नु भयो?
एकदम ठिक छ, अब सुरु हुँदैछ बुटोलको जानु।
ल मेरो झोला चाहिँ यहाँ राखेको छु मैले, भित्र यस्तो रहेको छ। पछिल्लो समय तराईतिर अत्याधिक गर्मी बढेको छ। धेरै मान्छेहरू बाटोमा निस्कनु भएको छैन। यद्यपि यो गर्मीको प्रभावले हो हामी घरबाट निस्केर चोकनिर आइपुगेका छौँ। चोकमा दाइले गाडीलाई मोड्दै हुनुहुन्छ। यति बेला म यो बुटोल बेस क्याम्पनिर रहेको जनता माध्यमिक विद्यालयको परिसरमा छु र यो परिसरमा प्रवेश गर्दै गर्दा यहाँ अध्ययनरत भाइहरूले कुकुरलाई बन्ध्याकरण गरेको मैले देखिरहेँ र यसको लागि सन्देशमूलक भिडियो बनाऊ कि भन्ने हेतुले यो भिडियो निर्माण गरेको छु। दर्शक महानुभावहरू, कस्तो लाग्छ यो भिडियो? लाइक कमेन्ट सेयरसँगै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यसलाई अचेत बनाएर गर्ने गरिन्छ नि होइन?
हजुर
अनि यो लगभग यो अचेत बनाई इन्जेक्सन लगाउने, अनि लगभग हजुर
हजुर, यसलाई आइएम दिइन्छ। आइएम दिएर यसलाई चाहिँ प्री अपरेटिभ भन्छ।
हजुर
प्री अपरेटिभमा चाहिँ यसलाई चाहिँ कम्प्लिटली बिहोस बनाउने, अनि त्यसपछि यसलाई पेनबाट भनौँ न रिलिफ गर्ने गरिन्छ।
हजुर हजुर
अनि त्यसपछि अपरेटिभमा गएर चाहिँ यसको जुन टेस्टिस हुन्छ, टेस्टिसलाई चाहिँ रिमुभ गरिन्छ।
हजुर हजुर।
अनि सुचरिङ गरेर यसलाई पहिलाकै कन्डिसन बनाइन्छ। अनि अब त्यसपछि चाहिँ डोसाइल हुन्छ।
हजुरहरू यहाँ ओजेटीको लागि कि
होइन होइन, हामी ब्याचलर हो, हामी तेस्रो सत्र, थर्ड सेमेस्टर, बिबिएससी छ।
ब्याचलर कुन सेक्टर अध्ययन? हजुर, थर्ड सेमेस्टर। ए थर्ड सेमेस्टर हो भेटनेरीको।
हजुर हजुर,
लगभग यो आजसम्म कतिवटा कुकुरको बन्ध्याकरण गर्नुभयो?
यहाँ
आज हाम्रो यहाँ मतलब थर्ड टाइम हो यहाँ यो बन्ध्याकरण शिविर प्रोग्राममा।
हजुर हजुर
हामीले त गर्दैन, हामी जस्तो टिभी मात्रै हेर्छौँ कि।
हजुर
हामीले साइड प्रिपेयर गर्ने, यसलाई बेहोस पार्ने, अरू सर्जनहरूले भित्र गर्छन्।
हजुर। ए भित्र डक्टरहरू हुनुहुन्छ।
डक्टरहरू। हजुर।
ल है त।
भिडियो स्पिड छ यहाँ।
ल यो जनता माध्यमिक विद्यालयमा विद्यार्थी भाइहरूले कुकुरको बन्ध्याकरण गर्न लागिरहेका छन्। अब यो कुकुरको बन्ध्याकरण हो। अत्याधिक मात्रामा भुसिया कुकुर है भाइ, बजारमा भुसिया कुकुरहरूको सङ्ख्या अत्याधिक मात्रामा बढी भएकाले उनीहरूलाई बन्ध्याकरण गरिसकेपछि
हजुर, इन्जेक्सन दिने इन्जेक्सन अहिले
कुकुरको सङ्ख्या कम हुने लक्ष्य उद्देश्यका साथ बन्ध्याकरण गर्न लागि हो। यति बेला म यो बुटोल बेस क्याम्पनिर रहेको जनता माध्यमिक विद्यालयको परिसरमा छु र यो परिसरमा प्रवेश गर्दै गर्दा यहाँ अध्ययनरत भाइहरूले कुकुरलाई बन्ध्याकरण गरेको मैले देखिरहेँ र यसको लागि सन्देशमूलक भिडियो बनाऊ कि भन्ने हेतुले यो भिडियो निर्माण गरेको छु। दर्शक महानुभावहरू, कस्तो लाग्छ यो भिडियो? लाइक कमेन्ट सेयरसँगै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।